इन्डियन लाउरे राहुल गुरुङ र स्मिताले सधैँका लागि आज कानुनी रूपबाट सम्बन्ध विच्छेद गरे। दर्शकबिन, मैले दिन नसकेको सबै खुसी तिमीलाई मिलोस् भन्दै छुटिए श्रीमान। दर्शकबिन, यो भिडियोलाई पुरा हेर्नुहोला र हेरिसकेपछि आफ्नो मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। साथै हाम्रो यो सानो मेहनतको लागि भिडियोलाई एउटा लाइक गरेर सक्दो सेयर गर्नुहोला र हाम्रो च्यानल पल पल खबर नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, युना गुरुङ 4 वर्षकी भइन्। युनाका बुवा इन्डियन आर्मी हुन्। झट्ट हेर्दा सिनेमाको हिरो जस्तो देखिने यिनै हुन् उनै युनाका बुवा राहुल गुरुङ। बितेको एक महिनादेखि युनालाई खेलाउने र बोलाउने उनको दैनिकी जस्तै भइरहेको छ, किनभने युनाले आमाको काख नपाएको एक महिना भइसक्यो। राहुलको हजुरबुवा इन्डियन आर्मी थिए। हजुरबुवाले काकरभिट्टा पारी भारतको बागडोरमा घर बनाए। बागडोरमा नेपाली भाषीको ठूलो बस्ती रहेको छ। राहुल पनि त्यही हुर्के। हजुरबुवाको बाटो पछ्याउँदै राहुल पनि इन्डियन आर्मीमा भर्ती भए। इन्डियन आर्मी भएको 3 वर्षपछि राहुल बागडोरमा गए। यही बेला स्मिता लामासँग उनको भेट भयो। राहुलले पहिलो भेटमै उनको प्रेम बस्यो र भेटेको केही दिनमै उनले स्मितासँग बिहे भएको थियो। विवाहको पछि उनले बुवा आमा भएको ठाउँमा गोर्खाको पालुङटारमा लिएर आए। उनले स्मितालाई नेपालमै ल्याएर राखे। स्मिता र राहुलबाट एउटा छोरी युना जन्मिइन्। यति राम्री युनालाई लिएर स्मिता आबु खैरेनीमा लिएर बस्न थालिन्। राहुलले स्मितालाई एकदमै खुसीका साथ राखेका थिए, तर अचानक खै के भयो, अहिले राहुल एक्ला भएका छन्। दर्शकबिन, नेपाल छुट्टीमा आएको बेलामा पनि उनले श्रीमती स्मितालाई सबैभन्दा महँगो मोबाइल किनिदिएका थिए। श्रीमतीले भनेकै अनुसार उनकै रोजाइमा महँगो मोबाइल उनले ल्याइदिएका थिए। श्रीमानले मैले अहिले पनि स्मिताले यस्तो किन गरी भन्ने विश्वास नै नलागेको बताएका छन्। मैले एकदमै माया गर्छु, खै कसरी यस्तो गरिन्, मलाई विश्वास नै नलागेको भनेर राहुलले बताएका छन्। मिडियासँगको कुराकानीमा उनले स्मिताले भने अनुसारको सबै पुर्याइदिएको थिए। बुवा आमाले पनि एकदमै माया गर्नुहुन्थ्यो। यहाँ काम पनि केही थिएन, काम भनेको छोरीलाई हेर्ने मात्र थियो। हिँड्ने दिन पनि उनले राम्रोसँग हाँसी खुसी कुरा गरेर बिदा भएको बताएका छन्। दर्शकबिन, यसरी राहुल र स्मिता बीचको जुन घटनाक्रम चलिरहेको थियो, अहिले आएर अन्ततः सम्बन्ध विच्छेदको अवस्थामा आएर टुङ्गो लाग्ने भएको छ। राहुल र स्मिताले दुवैले सहमतिमै हाँसी खुसी सम्बन्ध विच्छेद गरेको बताएका छन् एक अन्तर्वार्तामा। दर्शकबिन, उक्त अन्तर्वार्ता हेर्दा राहुल र स्मिता दुवैजना समाज र आफन्तीहरूको डरका कारण मात्र सम्बन्ध विच्छेद गरेको जस्तो देखिन्छ। दुवैले माया अझै पनि माया नमरेको र दुवैजनाले एकअर्कालाई माया गर्ने बताउँदै गाउँ र समाजको डरले सम्बन्ध विच्छेद गरेको जानकारी समेत गराएका छन्। तर दुवैको अनुहार र उनीहरूको भाव हेर्दा दुवैजनाले सम्बन्ध विच्छेद नभइदिए हुन्थ्यो जस्तो उनीहरूको मनबाट देखिन्छ। अन्ततः यसरी घटनाक्रम टुङ्गो लागे पनि राहुलले स्मितालाई घरमा आएर छोरीलाई स्याहार सुसार गर्न र घरमा बस्न समेत आग्रह गरेका छन्। सम्बन्ध विच्छेद भए पनि हामी बुढाबुढी नरहे पनि तिमी आएर घरमा छोरीको हेरचाह र छोरीलाई हामी दुई छुट्टिएको जस्तो अनुभव नहुने गरी आएर बस्न सक्छौ समेत भनेका छन् उक्त अन्तर्वार्तामा। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, ती सानी नानी युनाको लागि दुवैजना मिलिदिए हुन्थ्यो लाग्छ कि यदि स्मिताले गरेको गल्तीको सजाय डिभोर्स नै हो भन्ने लाग्छ? हजुरको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। र आजको यो विषयवस्तु कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।